क्रिस्चियन हुँ त भन्छ, तर उसले कहिले पनि येशूलाई पहिलो प्राथमिकतामा राख्दैन, सङ्गतिलाई उसले पहिलो प्राथमिकतामा राख्दैन। गए पनि हुन्छ, नगए पनि हुन्छ, घुँडा छ घरमै टेक्छु, बाइबल छ घरमै पढ्छु भनेर हाम्रो वक्ताले भन्नुभएको थियो। त्यो खालको उसले जीवन जिउँछ, त्यो चाहिँ झुटो क्रिस्चियन हो। त्योदेखि तपाईँ र म चाहिँ होसियार हुनुपर्छ है, होइन? छर्लङ्ग छ सङ्गतिको महत्त्व जीवनमा के हो भन्ने उसले बुझेको छ, येशू ख्रीष्टको भन्ने उसले बुझिसकेको छ भने त्यसको लागि फेरि समय बर्बाद नगर्नुहोस्, तर अरू नयाँ मानिसहरूलाई तपाईँले खोज्नुहोस्। हालेलुया। नयाँ व्यक्तिहरू खोज्नुहोस्, किनकि परमेश्वरको हृदय चाहिँ आज मण्डलीभित्र भएको मानिसहरूको लागि भन्दा पनि बाहिर मरिरहेका मानिसहरूको लागि उहाँको हृदय तडपिरहेको छ।
Yes, hallelujah.
आमेन। ती मानिसहरूलाई गएर सुनाइदेऊ, ती मानिसहरूलाई गएर बचाइदेऊ, ती मानिसहरूलाई भनिदेऊ भनेर आज मण्डलीलाई उहाँले भन्दै हुनुहुन्छ। हामी एकदमै निर्धक्क छौँ। तपाईँहरूलाई हामीले परमेश्वरको वचनबाट सुनाउँदै गर्दा एउटै कुरा म तपाईँहरूलाई भन्छु, तपाईँ वचन पालना गर्ने हुनुहोस्, होइन? हामी बेहोरा सुध्रेको क्रिस्चियनहरू हुँदैछौँ
Yes.
है, अनि हाम्रो जग चाहिँ हाम्रो बलियो हुन्छ। हालेलुया। साँचो क्रिस्चियन चाहिँ त्यही मानिस हो जसले ख्रीष्टलाई चिन्छ र उहाँको आज्ञा पालन गर्छ। त्यसले ख्रीष्टको वचन सुन्छ र पालना गर्छ। ख्रीष्टलाई चिन्नु भनेको ख्रीष्टलाई प्रेम गर्नु हो। ख्रीष्ट येशूले भन्नुभयो, मलाई प्रेम गर्ने त्यही हो जससँग मेरो वचन छन् र ती पालना गर्दछ।
Yes, hallelujah.
ख्रीष्टलाई प्रेम गर्ने भनेको उहाँको वचन पालना गर्ने, उहाँको वचन हाम्रो हृदयमा राख्ने नै उहाँलाई प्रेम गर्नु हो है। अनि यसकारण जसले वचन सुन्छ पालना गर्छ त्यो मानिसले चट्टानमाथि घर बनायो। जस्तो सुकै अवस्था विपत्ति आए तापनि त्यो मानिसले ख्रीष्टमा स्थिर हुन्छ, कहिल्यै ख्रीष्टबाट ऊ टाढा हुँदैन। किनकि उसले चट्टानमाथि घर बनाएको छ, ख्रीष्टमाथि निर्भर भएर उसले आफ्नो विश्वासलाई चाहिँ जोगाइरहेको छ भने हरेक परिस्थितिमा पनि के हुँदैन, कहिले पनि येशूबाट टाढा हुँदैन।
Yes, hallelujah.
यी दुई घरमा कहिले भिन्नता देख्न सक्छौँ त भन्दा जब विपत्तिहरू आउन थाल्छन्, विपत्ति नआएसम्म यी दुई घरहरू एउटै र उस्तै देखिन्छन्, तर जब विपत्ति आउँछन्, परीक्षा आउँछन्, अनि त्यो मूर्खले बनाएको घर टिक्न सक्दैन। यहाँ येशू प्रभुले तीन किसिमको परीक्षा कुरा गर्नुभएको छ। अब घर दुईजनाले बनाए, एउटाले बालुवामा बनायो जगेर हालिकन, अर्कोले चट्टानमा जगाएर बनायो, रङसङ पेन्ट टाकटुक गर्यो, दुइटै घरमा एउटै डिजाइनले बनायो। हेर्दाखेरि के छ, दुइटै घर उस्तै छ। कतिखेर मात्र त्यो घर फरक हामी पाउँछौँ? जब विपत्ति आउँछ है। हेर्दाखेरि दुइटै क्रिस्चियन उस्तै छ, चर्च पनि जान्छ, जयमसी पनि भन्छ, तर त्यतिखेर मात्र तिनीहरूको विश्वासलाई कतिको बलियो छ भन्ने थाहा हुन्छ जब उनीहरूको जीवनमा समस्या होइन पर्न थाल्छ। समस्या आइसकेपछि चाहिँ यदि पक्का क्रिस्चियन हुने है, आराधनामा हामी अयुबको कुरा गर्दै थियौँ, जतिसुकै विपत्ति आए तापनि हरेक सम्पत्तिहरू, नोकर चाकरहरू, छोराछोरीहरू सबैजना चाहिँ एकै झड्कामा के भयो, दुष्टले सर्वनाश गरिदियो। र पनि उसले के भन्दैछ, मेरी आमाको गर्भबाट म नाङ्गै आएँ र नाङ्गै फर्केर जानेछु, तर म मेरो परमेश्वरको आराधना गर्छु। हालेलुया।
Amen.
त्यो खालको विश्वासमा ऊ स्थिर थियो। अनि जब त्यो स्थिरतामा ऊ अडियो, त्यसपछि पढ्दै जाँदाखेरि के भयो, पहिला भएको भन्दा पनि दुई गुणा तिन गुणा बढी उसले फिर्ता पाएको छ।
Yes, hallelujah.
त्यसले तपाईँहरूको जाँचको समयबाट भएर जाँदै गर्दा, परीक्षाबाट भएर जाँदै गर्दा, सतावटबाट भएर जाँदै गर्दाखेरि स्थिर भयो भने हामी पक्कै पनि चट्टानमा हामीले जग बसाएका छौँ है।
Yes, hallelujah.
त्यसले गर्दाखेरि हाम्रो जग त्यतिखेर थाहा हुन्छ, दुईवटा घरको साँचो क्रिस्चियन र झुटो क्रिस्चियन त्यतिखेर थाहा हुन्छ जब समस्याबाट भएर जानुपर्छ, जब बलिदान गर्ने कुराहरूबाट भएर जानुपर्छ। यहाँ तीन किसिमको परीक्षाको कुरा गर्नुभएको छ प्रभु येशूले। एउटा पानी, बाढी र हुरी। पानीको अर्थ विभिन्न प्रकारको दुःख हो, जस्तै सतावट, सम्पत्तिको नोक्सानी, रोगहरू, यस्ता परीक्षाहरू हामीमाथि बाहिरबाट आउँछन् है। अनि बाढीको अर्थ चाहिँ सांसारिक अभिलाषा, सांसारिक घमण्ड हो। यी परीक्षाहरू हाम्रो मनभित्रबाट आउँछन्। यी दुई प्रकारको भित्री बाहिरी आउने परीक्षाहरूमाथि टेकेर शैतानले हाम्रो जीवनमा विजय हुन खोज्छ है। एउटा पानी, अर्को बाढीको कुरा गरेँ मैले। पानीको अर्थ चाहिँ के रहेछ? पानीको अर्थ चाहिँ तपाईँ र मेरो जीवनमा रोग, बिमार होइन, त्यसपछि नोक्सानी अनि सतावटहरू अनि सम्पत्तिको नोक्सानी, जे गर्न खोज्छ घाटै मात्र लाग्यो, उन्नति नहुने, त्यस्तो खालको सतावट शैतानले ल्याइदिन्छ। त्यो चाहिँ पानी हो है। अनि त्यसपछि अर्को चाहिँ के छ? बाढी। बाढीको अर्थ चाहिँ के हो भन्दाखेरि सांसारिक अभिलाषा, सांसारिक घमण्ड है। म चाहिँ सबैभन्दा जान्ने हुँ, म सबैभन्दा ट्यालेन्ट हुँ भन्ने खालको घमण्ड, म सबैभन्दा राम्रो हुँ भन्ने घमण्ड, त्यो चाहिँ शैतानले हालेर तपाईँलाई के गर्नु खोज्छ? तपाईँभित्र छिरेर तपाईँमा काम गर्नु खोज्छ है। अनि त्यो पानीको अर्थ चाहिँ पानीले चाहिँ तपाईँले मेरो शरीरमा रोग बिमार ल्याइदिने, धन सम्पत्तिको नोक्सानी हुने होइन, त्यो कुराहरूले शैतानले चाहिँ त्यहाँबाट भएर पनि छिर्न खोज्छ हाम्रो जीवनमा।
अनि घमण्ड चाहिँ एउटा यस्तो डेन्जर कुरा हो, एउटा यस्तो क्यान्सर हो। बाइबलले के भन्छ भने पतन हुनु अगाडि के आउँछ अरे? घमण्ड आउँछ भन्छ। पतन हुनु अगाडि घमण्ड आउँछ। जब विलियम केरीले इन्डियामा आएर ब्याप्टिस्ट एउटा इन्स्टिट्युट पनि सुरुवात गर्नुभयो, त्यसपछि यो नेपाली बाइबलहरू, भारतीय बाइबलहरू सबै छाप्ने यहाँ मेसिन काहीँ पनि थिएन, उहाँले आएर सुरुवात गर्नुभयो। त्यसपछि त्यहाँ एउटा हेल्पर्स हस्पिटल केही पनि थिएन, त्यहाँ आएर उहाँले हस्पिटलहरू बनाउन सुरु गर्नुभयो। सती प्रथा थियो त्यहाँ, त्यो सती प्रथाको अन्त्यको लागि पहल गर्नुभयो एउटा मिसनरी भएर आएर। अनि एउटा ठुलो मानिसहरू जम्मा भएको ठाउँमा एउटा भिडमा अनि मान्छेले त्यहाँ एउटा उद्घोषण गरेरले भन्यो अरे क्या, हाम्रो विलियम केरी आएर हाम्रो भारतमा यसो गर्नुभयो, उहाँले विद्यालय खोल्नुभयो, उहाँले पुस्तकालय खोल्नुभयो, उहाँले छापाखाना खोल्नुभयो, उहाँले हस्पिटल बनाउनु भयो, उहाँले सती प्रथा अन्त्य गर्नलाई उहाँले सहायता गर्नुभयो भनेर धेरै बयान गर्यो अरे उसले, होइन। अनि संसारमा त्यसो भनिसकेपछि अनि जब विलियम केरीको पालो आयो बोल्ने, अनि उहाँले गएर टक्क अगाडि गएर भन्नुभयो, यस्तो हस्पिटल यस्तो गर्नुभयो, उस्तो गर्नुभयो, विलियम केरीले बनाउनु भयो, के भनेको थियो? तर यो सबै त परमेश्वरले गर्नुभएको। हालेलुया। विलियम केरी त एउटा माध्यम मात्र हुनुभयो। किन? किनकि उहाँको जीवनमा घमण्ड चाहिँ के थियो? एकदमै कम थियो, शून्य थियो। मैले गरेँ, मैले गरेँ भन्ने कुरामा उहाँले अभिमान गर्नुभयो, सबै कुरा परमेश्वरले गर्नुभयो। आमेन। त्यसले गर्दाखेरि घमण्डले चाहिँ तपाईँ र मलाई पतन गराउँछ। कतिचोटि चाहिँ मण्डलीमा गीत गाउने कुराहरूमा, बजाउने कुराहरूमा तपाईँ र मलाई घमण्ड आउँदैछ भने चाहिँ त्यो कुराले परमेश्वरको महिमा हुँदैन है। अनि अस्ति एकजना वक्ताले भन्दै हुनुहुन्थ्यो, तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, दाउदलाई परमेश्वरले धेरै राम्रो एकदमै मिठो गाउन सकेको कारणले गर्दाखेरि उसको आराधनाद्वारा परमेश्वरले उसलाई साउललाई निको पार्नु भएको पनि होइन, र उसको आराधनाद्वारा परमेश्वरले चाहिँ उसलाई चिनेर मेरो हृदयको मानिस भन्नुभएको पनि होइन। दाउदको स्वर चाहिँ एकदमै नराम्रो थियो अरे खास, यति मिठो गाउन सक्दैन थियो अरे, तर मिठो गाउन नसके पनि उसले हृदयदेखिबाट गाउँथ्यो। आमेन। परमेश्वरको लागि उसले गाउँथ्यो। अनि त्यसले गर्दा परमेश्वर उसको जीवनमा धेरै महिमित हुनुभयो। अनि आज कतिचोटि हामी गाउन बजाउन यहाँ आउँदै गर्दाखेरि मैले यहाँ आएर एकदम राम्रो गाइदिएपछि त हुनसम्मको हुन्छ भन्ठान्छौँ, हुनसम्मको त हुन्छ, तर हृदयदेखिबाट गाउँदै गर्दा चाहे त्यो राम्रोसँग गाउन सकेको होस्, तर हृदयदेखिबाट परमेश्वरलाई आराधना गरिसकेपछि अनि महिमा चाहिँ बग्न सुरु गर्छ। आमेन। हामीले आफ्नो कला प्रदर्शन गर्ने होइन यहाँ, तर साँचो हृदयले परमेश्वरलाई महिमा गर्ने ठाउँ हुन्छ है। यहाँ चाहिँ एकदमै तयारी भएर प्रार्थना गरेर कतिको परमेश्वरसँग हामी जोडिन्छौँ त्यो कुराले फरक पार्छ। मैले दुईवटा परीक्षाको कुरा गरेँ, एउटा पानी र अर्को चाहिँ बाढीको कुरा गरेँ। पानीले चाहिँ के को सङ्केत गर्छ भन्दा त्यसले रोगहरू ल्याइदिने, सम्पत्तिहरूलाई हामी जतिचोटि खोज्दै गरेको सम्पत्तिहरूको नोक्सान गरिदिने, त्यो खालको कुरा ल्याएर शैतान विजयी हुन खोज्छ भने बाढीको अर्थ चाहिँ संसारिक अभिलाषा र घमण्डको कुरा, जुन कुराको मार्फतद्वारा पनि शैतान चाहिँ हाम्रो जीवनमा विजय हुन खोज्छ भने। र अर्को तेस्रो के हो भन्दाखेरि तेस्रो परीक्षा चाहिँ के हो? पानी, बाढी र हुरी है। तेस्रो चाहिँ के हो रे हजुर? हुरी। तेस्रो परीक्षा चाहिँ हुरी हो, जसको अर्थ चाहिँ शैतान आफै हो। यदि पहिलाको दुई किसिमका परीक्षाले काम गरेन भने शैतानको तेस्रो उपाय चाहिँ त्यो आफैले हाम्रो मनमा हमला गर्छ। बुझ्दै हुनुहुन्छ? के गर्छ अरे हजुर? दुईवटा परीक्षा, पानी र बाढीलाई शैतानले प्रयोग गरेर पनि हामीलाई जित्न सकेन भने तेस्रो चाहिँ हुरी, त्यो घरमाथि, विश्वासको घरमाथि हुरी आउँछ भने नि, हुरी भनेको चाहिँ शैतान आफै हो। त्यो आफै आएर हाम्रो हृदयमा हमला गर्छ। त्यसले के गर्छ है? हाम्रो हृदयमा हमला गर्छ। त्यसले चाहिँ हामीमा निराशा हालिदिन्छ, हामीमा डर हालिदिन्छ, होइन, हामीमा शङ्का हालिदिन्छ, अनि हामी चाहिँ कमजोर, हामीलाई कमजोर बनाइदिन्छ। अनि अस्ति यहाँ सेमिनारमा पनि भन्नुभयो नि, के भन्नुभयो भन्दाखेरि मान्छे चाहिँ भित्र मऱ्यो भने ऊ बाहिर एक सेकेन्ड पनि बाँच्न सक्दैन क्या। त्यो भएर भित्र जति जिउँदो छ ऊ, भित्र उसँग जति शक्ति, साहस र खुसी साथ ऊ बाँच्न सक्छ नि, त्यसपछि बाहिरको सानोतिनो समस्या उसको लागि केही पनि हुँदैन क्या। त्यसले गर्दा मान्छे भित्रबाट खुसी हुनुपर्छ भन्ने के हो त भन्दा बाइबलले सबैभन्दा बढी चाहिँ आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो चाहिँ जीवनको मूल हो भन्छ भजन सङ्ग्रह है। किन हृदय, हाम्रो हृदयभित्र उसले प्रहार गर्न खोज्छ, तपाईँलाई डर हालिदिने, तपाईँलाई निराशा हालिदिने, होइन? अनि तपाईँलाई त बेला बेलामा डोरी लिएर झुनिन जान मन लाग्यो, होइन?
मलाई त केही पनि यो संसारमा केही कुराको मलाई अहिले यो भरै लागेन भन्ने जस्तो क्या, निराशा हालिदिने। एकैछिन अगाडि चाहिँ एकदमै प्रार्थना गर्ने मान्छे, एकैछिन अगाडि चाहिँ होइन एकदमै आत्मिक मान्छे, एकैछिनपछि डोली बोकेर कुद्दै गऱ्यो क्या। किन भन्दा त्यो चाहिँ शैतानले तेरो के छ र यो संसार भनेर हालिदिन्छ क्या, तेरो को छ र यो संसार, बिचरा कम भनेर हालिदिन्छ क्या। जुन व्यक्तिले आफूलाई बिचरा देख्छ नि, त्यो व्यक्तिले जीवनमा कहिले केही गर्न सक्दैन। एउटा कुरा म तपाईँलाई भनिदिन्छु है, म त खत्तम, म त सिद्धिएँ, मेरो केही छैन भन्ने मान्छेले जिन्दगीमा केही पनि गर्न सक्दैन। त्यस्ता मान्छेको हामीले सङ्गत पनि गर्न हुँदैन, किनकि त्यसले त्यस्तै बनाइन्छ क्या। केही गर्न खोज्छ के हुन्छ र भाइ नेपालमा के गर, यो नगर अहिले जाऊ बरु विदेश, उसले विदेशमा पनि देखाउँछ होइन। त्यस्तो मानिसहरूको हामी सङ्गत गर्नु। हामीले आफ्नो आत्मविश्वासलाई हामीले के गर्नुपर्छ, एकदमै बढाउनुपर्छ, अनि मात्र हामी शैतानमाथि विजय हुन सक्छौँ है। हृदयमा डर आउँदाखेरि, हृदयमा दुखी हुँदाखेरि, हृदयमा कमजोर हुँदाखेरि चाहिँ शैतान हाम्रो हृदयभित्र छिर्छ क्या, खास बुझ्दै हुनुहुन्छ। अनि शैतान छिरिसकेपछि उसले हामीद्वारा भएर काम गर्न खोज्छ। परमेश्वर हाम्रो हृदयमा छिरिसकेपछि हामीद्वारा भएर परमेश्वरले काम गर्नुहुन्छ। तर शैतानलाई हामीले मौका दियौँ भने शैतानले तपाईँलाई भित्र छिरेर मान्छेसँग झगडा गर्नु हो कि, नराम्रो व्यवहार देखाउनु हो कि, को कोसँग बाज्नु पर्ने हो कि होइन, श्रीमान श्रीमती कुस्ती खेल्न पर्ने हो कि, घरमा भाँड भइलो अशान्ति बनाइन्छ क्या शैतान छिरिसकेपछि। त्यसले गर्दा तपाईँ र म निराश हुनुबाट चाहिँ हामी जोगिनुपर्छ। मानिसको कहिले निराश आउँछ, तर निराश आउँदै गर्दाखेरि वचनहरू सुन्ने, प्रार्थना गर्ने, कसले उत्साह दिन्छ त्यो मान्छेसँग गएर भेटिहाल्ने है। त्यस्तो गऱ्यो भने चाहिँ हामी शैतानमाथि हामी विजय हुन सक्छौँ। पावलले एफिसी 16:6 उल्लेख गरेका छन्, साथै विश्वासको ढाल उठाऊ जसबाट तिमीहरू दुष्टका सबै अग्निबाणहरू निभाउन सक्छौ। यो पदबाट पनि हामी के बुझ्छौँ भने शैतानले तपाईँ र मलाई प्रहार गर्न चाहन्छ, तर जब हाम्रो ख्रीष्टमाथि विश्वास राखेको त्यो विश्वासको ढाललाई हामी उठाउँछौँ तब हामी शैतानमाथि विजय हुन्छौँ। आमेन। त्यसकारण हाम्रो प्रभु येशूले बुद्धिमान मानिस त्यो हो जसले मेरो वचन सुन्छ र पालना गर्छ भन्नुभयो। त्यसले गर्दा यो पदहरूबाट हामीले बुझ्ने कुरा यही नै हो कि अब सकिँला है, विश्वासको घर चाहिँ, घरको जग चाहिँ येशू ख्रीष्ट आफै हुनुहुन्छ। उहाँ चट्टान हुनुहुन्छ, हाम्रो किल्ला हुनुहुन्छ। उहाँलाई चिन्ने, उहाँलाई पछ्याउने, उहाँ जस्तै बन्ने, उहाँलाई नै पहिलो स्थानमा राख्ने हाम्रो जीवनको प्रभु र मालिक बनाउने हाम्रो चाहना हुनुपर्छ। पहिला सुरुमा जब हामीले उहाँलाई साँचो रूपमा चिन्छौँ, उहाँलाई प्रेम गर्छौँ अनि हामीले उहाँको वचन पालना गर्छौँ, जसले तपाईँ र मेरो विश्वासको घरलाई डग्न दिँदैन, ढल्न दिँदैन, हामीलाई अन्तसम्म स्थिर रहन मद्दत गर्छ, जसको कारण हाम्रो जीवन चाहिँ बाँच्नेछ। हालेलुया। परमेश्वरको वचनलाई म यहीँ राख्छु। हामीले बुझ्ने कुरा यही नै हो, हामी वचन सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ भनेर याकुबको पत्रमा लेखिएको छ। वचन सुनेर आफैलाई धोका नदेऊ, तर वचन सुनेर के गर्ने पनि हो रे, पालना गर्ने पनि हौ भनेर वचन।